नमस्कार, ग्लोबल न्युजमा स्वागत छ। म नारायण तिमल्सेना।
नमस्कार, म दिपा नगरकोटी। ग्लोबल न्युजको सुरुमा हेडलाइन्स।
सरकारद्वारा प्रधानमन्त्री ओली सहित 5 जनाको पासपोर्ट रोक्का, अनुमति बिना उपत्यका समेत छोड्न नपाउने। पार्टीले महाधिवेशनबारे निर्णय नगरे हस्ताक्षर संकलन गरेरै विशेष महाधिवेशन बोलाउने कंग्रेस इतर समूहको तयारी, जसरी पनि नेतृत्व परिवर्तनको बाटो खुलाउने महामन्त्रीद्वयको चेतावनी। अन्तरिम सरकारको नेतृत्व नपाएपछि छटपटिएका धरानका मेयर साम्पाङले गरे निर्वाचन आयोगमा दल दर्ता, पार्टीको सिद्धान्त र योजना भने अन्यलमा। ओरेगन पोर्टल्यान्डमा सेना तैनात गर्न अमेरिकी राष्ट्रपतिको आदेश, आप्रवासी हिरासत लक्षित विरोध प्रदर्शनमा आवश्यक परे पूर्ण बल प्रयोग गर्ने अनुमति। र युएईको दुबईमा जारी एसिया कप T20 क्रिकेटको फाइनल प्रतिस्पर्धा आज, उपाधिका लागि चिर प्रतिद्वन्द्वी भारत र पाकिस्तान आम्ने सामने हुँदै। अब विस्तारमा। सरकारले पूर्व प्रधानमन्त्री केपी शर्मा ओली सहित 5 जनाको पासपोर्ट रोका गर्ने निर्णय गरेको छ। जेनजी आन्दोलन दमनबारे जाँचबुझ गर्न गठित आयोगको सिफारिसमा उनीहरूलाई विदेश जान रोक लगाएको हो। गृह मन्त्रालयले उनीहरूलाई अनुमति बिना काठमाडौँ उपत्यका बाहिर जान पनि रोक लगाएको छ। पासपोर्ट रोक्काको सूचीमा पर्नेहरूमा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, पूर्व गृहमन्त्री रमेश लेखक, गृह सचिव गोकर्ण मणि दुवाडी, राष्ट्रिय अनुसन्धान प्रमुख हुतराज थापा र काठमाडौँका निवर्तमान प्रमुख जिल्ला अधिकारी छवि रिजाल रहेका छन्। गत भदौ 23 गतेको जेनजी आन्दोलनमा प्रहरीले अत्याधिक बल प्रयोग गर्दा 19 जनाको मृत्यु भएको थियो। तर पूर्व प्रधानमन्त्री ओलीले आफूले प्रहरीलाई गोली चलाउन निर्देशन नदिएको दावी गरेका थिए। तर गृह मन्त्रालयले त्यतिबेला जसरी पनि भिडलाई संघीय संसद भवनतिर जान रोक्नु भन्ने निर्देशन दिएको थियो। त्यसपछि काठमाडौँका प्रमुख जिल्ला अधिकारी छवि रिजालले गोली चलाउन आदेश दिएका थिए।
जेनजीका केही युवा प्रतिनिधिहरूले सरकारसँग वार्ता गर्ने भन्दै वार्ता टोली घोषणा गरेका छन्। आइतबार काठमाडौँमा पत्रकार सम्मेलन गरी उनीहरूले राष्ट्रपति रामचन्द्र पौडेल, प्रधानमन्त्री सुशीला कार्की लगायत सरकारका प्रतिनिधिसँग वार्ता गरी आफूहरूको माग सम्बोधन गराउने उद्देश्यले सो वार्ता टोली गठन गरिएको जानकारी गराएको हो। वार्ता टोलीमा पुरुषोत्तम यादव, मिराज ढुङ्गाना, प्रवेश दाहाल, बब्लु गुप्ता, किशोरी कार्की, टीकाराम लिम्बू, योग्यता भण्डारी, जेम्स कार्की, काशी मोहम्मद मियार, अर्पित कुमार साथै दीपकजङ अधिकारी र अभिषेक श्रेष्ठ रहेको जनाइएको छ। अब थप 3 जना भने शहीद र घाइते परिवारबाट प्रतिनिधित्व गराउने वार्ता टोलीका सदस्य प्रवेश दाहालले जानकारी दिएका छन्।
निर्कोल गर्नुभएको, तर उहाँले हामीलाई गर्नु तपाईँहरू भनेर भनिसकेपछि हामीले अघि बढिसकेका छौँ र संवाद हामी गरेर अगाडि बढ्नेछौँ। हाम्रो नाममा यहाँनिर वार्ता टोलीमा हिजो हामीले सार्वजनिक गर्दै गर्दा उहाँले वार्ता टोलीमा हाम्रो नाममा यो वार्ता टोलीमा हाम्रो पुरुषोत्तम यादव, मिराज ढुङ्गाना, प्रवेश दाहाल, बब्लु गुप्ता अनि त्यहाँबाट यहाँ रक्षा बमको ठाउँमा चाहिँ हामीले किशोरी कार्कीलाई राख्ने निर्णय गरेका छौँ। यहाँ किन भन्दाखेरि रक्षा बमले म बस्दिनँ भनिसकेपछि उहाँको आइसकेको छ, सामाजिक सञ्जाल मार्फत उहाँले जानकारी दिइसक्नु भएको छ। त्यसै गरी उहाँ घाइतेहरूलाई पनि धेरै कुरा घाइते सडकबाटै घाइते उद्धार गरेर अगाडि बढिरहनु भएको किशोरी कार्कीलाई हामीले यहाँनिर राख्न चाहन्छौँ।
पत्रकार सम्मेलनमा उनीहरूले आफूहरूको सुरक्षा गर्न सरकारसँग माग गरेका छन्। त्यसैगरी मुलुकलाई प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री हुने व्यवस्था गर्नुपर्ने लगायतको आफूहरूको माग रहेको पनि बताएका छन्।
सरकारले जेनजी युवा आन्दोलनको क्रममा घाइते भएकाहरूलाई जेनजी क्लिनिक र परिचय पत्र वितरण सुरु गरेको छ। आइतबार गृहमन्त्री ओमप्रकाश अर्यालले ट्रमा सेन्टरमा गएर घाइतेहरूलाई परिचय पत्र वितरण सुरु गरेका हुन्। मन्त्रालयले जारी गर्ने परिचय पत्रका आधारमा आन्दोलनका घाइतेहरूले सहज उपचार पाउनेछन्। घाइतेहरूको फलोअप उपचार व्यवस्थित होस् भन्ने उद्देश्यले काठमाडौँ उपत्यकासहित देशभरका 16 अस्पतालहरूमा जेनजी क्लिनिक स्थापना गरिएको हो। साथै जेनजी आन्दोलनका घाइतेहरूलाई अस्पतालसम्म निशुल्क आउजाउको व्यवस्था समेत मिलाइएको मन्त्रालयले जनाएको छ।
भदौ 23 र 24 गते भएको जेएनजीको प्रदर्शनका क्रममा घाइते भएका व्यक्तिहरूको पहिचान, प्रभावकारी उपचार र दीर्घकालीन सहयोगका लागि सहजीकरणको व्यवस्था सरकारले गरेको छ। गृह मन्त्रालयले गत आन्दोलनमा घाइतेहरूको पहिचान र उपचारका लागि जेएनजी क्लिनिकको व्यवस्था मिलाएको हो। आइतबारदेखि नै सहायता कक्ष स्थापना गरी गत भदौ 23 र 24 गते जेएनजी आन्दोलनमा घाइते भएकाहरूलाई परिचय वितरण कार्य समेत सुरु गरिसकेको छ। भने गृहमन्त्री ओमप्रकाश अर्यालले ट्रामा सेन्टरमा पुगेर घाइतेहरूलाई औपचारिक रूपमा परिचय वितरणको कार्यक्रम प्रारम्भ गरेका हुन्। एकपटक उपचार गरी पटक पटक फलोअपमा जानुपर्ने घाइतेहरूका लागि स्वास्थ्य मन्त्रालयले वा सम्बन्धित अस्पतालले निशुल्क एम्बुलेन्सको व्यवस्था समेत मिलाएको छ। साथै जेएनजी आन्दोलनका घाइतेहरूको उपचारमा सहजताका लागि अस्पतालहरूमा फोकल व्यक्तिहरू पनि तोकिएको छ। यी हुन् जेएनजी क्लिनिक स्थापना गरिएका अस्पतालहरू। काठमाडौँ उपत्यका वीर अस्पताल, राष्ट्रिय ट्रमा सेन्टर, निजामती कर्मचारी अस्पताल, पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठान र त्रिवी शिक्षण अस्पताल महाराजगञ्ज। कोशी प्रदेश बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरान र कोशी अस्पताल विराटनगर। मधेस प्रदेश नारायणी अस्पताल वीरगञ्ज र गजेन्द्र नारायण सिंह अस्पताल सप्तरी। बागमती प्रदेश चितवनको भरतपुर अस्पताल र गण्डकी प्रदेशमा पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान। लुम्बिनी प्रदेश भेरी अस्पताल नेपालगञ्ज र राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान घोराही। कर्णाली प्रदेश कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान जुम्ला तथा सुदूरपश्चिम प्रदेश डडेलधुरा अस्पताल र गेटा अस्पताल धनगढी। त्यसैगरी जेएनजी आन्दोलनका घाइतेहरूको उपचारमा सहजताका लागि अस्पतालमा फोकल व्यक्तिहरू पनि तोकिएको गृह मन्त्रालयले जनाएको छ।
यता नेपाली कंग्रेसको केन्द्रीय समिति बैठक आगामी असोज 26 गते बस्दैछ। महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्माले विशेष महाधिवेशनको माग गर्दै हस्ताक्षर अभियान नै चलाएपछि पार्टीले केन्द्रीय समिति बैठक बोलाएको हो। तर 26 गते बस्ने बैठकले पनि विशेष महाधिवेशनको निर्णय नगरे 40% महाधिवेशन प्रतिनिधिहरूको हस्ताक्षर सङ्कलन गरेरै भए पनि नेतृत्व परिवर्तनको बाटो खुलाउने महामन्त्री द्वयले चेतावनी दिएका छन्। एक रिपोर्ट।
नेपाली कांग्रेसले दशैंपछि केन्द्रीय समितिको बैठक बोलाएको छ। आगामी असोज 26 गते पार्टी कार्यालय सानेपामा बस्ने गरी बैठक बोलाइएको कांग्रेसले जनाएको छ। पार्टीका महामन्त्री द्वय गगन कुमार थापा र विश्वप्रकाश शर्मा लगायत इतर समूहका नेताहरूले विगत केही समयदेखि नै केन्द्रीय समिति बैठकको माग गर्दै आएका थिए। पार्टी जटिल अवस्थामा रहेकाले विधान अनुसार केन्द्रीय समितिले विशेष महाधिवेशन बोलाउनु पर्ने इतर समूहले अडान लिएको छ। यदि केन्द्रीय समितिको बैठकले पनि विशेष महाधिवेशन बोलाउन इच्छा नदेखाए 40% प्रतिनिधिहरूको हस्ताक्षर सङ्कलन गरेरै भए पनि विशेष महाधिवेशनको बाटो खोल्ने चेतावनी समेत दिएका छन्।
किनभने सभापतिको अनुपस्थितिमा उपसभापतिको सभापतित्वमा त बैठक बस्यो नि त, एक दुईवटा बैठकले गरेको निर्णय त निराशाजनक छन्। त्यहाँ उठेका आएका कुराहरू एकाध कुरा बाहेक त निराशाजनक छन्। त्यसो भएको हुनाले हामीलाई विश्वास लागेन, होइन। छठपछि बैठक राख्ने भन्ने घोषणा आयो भनेपछि त हामीले त आफ्नो काम त गर्न पर्यो, किनभने मङ्सिर मसान्तभित्र यहाँ सबै काम गरिसक्नुपर्छ, पार्टी अवैधानिक हुन्छ। यो बेलामा केन्द्रीय समितिले आफ्नो म्याद थप्न मिल्दै मिल्दैन कुनै हालतमा। यो दुर्दशा छ देशमा, त्यसका कारक पक्ष मध्येका हामी पनि हौँ, अनि अहिले म्याद थप्न मिल्छ? मिल्दैन। त्यसैले अहिले हामीले चाहिँ विधानको व्यवस्था जुन छ हाम्रो अधिकारको कुरा पनि हो र हाम्रो चाहिँ के भन्छ जिम्मेदारी बोधले पनि हो कि हामी ओतप्रोत भएको, अभिप्रेरित भएको। पार्टी दुरावस्थामा हुँदा हामी पनि त बोल्ने हौँ, हामी स्टेक होल्डर हौँ। त्यसैले जिम्मेवारी बोधबाट ओतप्रोत भएर पनि हामीले चाहिँ यो काम सुरु गर्न लाग्यौँ।
त्यसो त केन्द्रीय समितिमा पनि संस्थापन अर्थात् शेरबहादुर पक्षकै पल्ला भारी देखिन्छ। त्यसैले पनि महामन्त्री द्वय थापा र शर्माको पहलमा हस्ताक्षर अभियान सुरु गरिएको हो। कांग्रेसको पार्टी विधानमा अघिल्लो महाधिवेशनका 40% प्रतिनिधिहरूले विशेष कारण खुलाई लिखित अनुरोध गरेमा 3 महिनाभित्र विशेष महाधिवेशन बोलाउनु पर्ने व्यवस्था रहेको छ। गत भदौ 23 र 24 गते जेनजी आन्दोलनपछि विकसित राजनैतिक घटनाक्रमलाई लिएर केही फरक शैलीमा प्रस्तुत हुँदै आएका महामन्त्री थापाले निरन्तर नेतृत्व परिवर्तनको बहस उठाउँदै आएका छन्। उनीसहित केही इतर समूहका नेताहरूले पार्टी सभापति शेरबहादुर देउवालाई नेतृत्व छाड्न दबाव समेत दिइरहेका छन्। जेनजी आन्दोलनले दिएको सन्देशलाई पार्टीले अङ्गीकार गर्दै आत्मआलोचना गरेर अगाडि बढ्नुपर्ने उनीहरूको मत छ। जेनजी आन्दोलन पुराना दल र तिनका नेतृत्वकर्ताको कुकर्मको परिणाम भएकाले अब पार्टीलाई नयाँ ढङ्गले अगाडि बढाउनु पर्ने पार्टी पुनर्सङ्गठन अपरिहार्य भएको संस्थापन इतर समूहको बुझाइ छ। जेनजी आन्दोलनपछि नेतृत्व परिवर्तन गर्न आतुर देखिएका महामन्त्री द्वय थापा र शर्मा कुनै पनि हालतमा महाधिवेशन गरेरै छाड्ने अडानमा छन्। हुन त जेनजी आन्दोलन भन्दा अघिल्लो परिवेशसम्म इतर समूहकै नेता डाक्टर शेखर कोइराला भन्दा पनि सभापति देउवासँग नजिक देखिएका थापा जेनजी आन्दोलनले ल्याएको राजनीतिक परिवर्तनपछि युवा पुस्ताको भावना अनुरूपको बोली बोल्न थालेका हुन्। यता जेनजी आन्दोलनकारीको आक्रमणमा परी हालसम्म पनि उपचाररत रहेका सभापति देउवा भने नेतृत्व छाड्नै पर्छ भन्दै आफू विरुद्ध बोल्नेहरूलाई तत्काल जवाफ फर्काउने अवस्थामा छैनन्। तर देउवाप्रति संस्थापन इतर समूहका प्रमुख नेता डाक्टर शेखर कोइराला भने उद्धार बन्दै गएका छन्। उनी महामन्त्री द्वयको माग विपरीत नियमित महाधिवेशन गर्नुपर्ने पक्षमा छन्। त्यस्तै देउवा पक्षका कृष्ण प्रसाद सिटौला, प्रकाशमान सिंह, विमलेन्द्र निधि, डाक्टर प्रकाश शरण महत, एनपी साउद लगायतका नेताहरू पनि नियमित महाधिवेशनमै जानुपर्ने पक्षमा छन्। त्यसैगरी कांग्रेसको प्रचार विभाग प्रमुख मिन विश्वकर्मा भने कांग्रेसले प्रत्येक 4-4 वर्षमा नियमित महाधिवेशन गर्ने भएकाले विधान अनुसार राष्ट्रिय महाधिवेशन गर्ने समय आइसकेको बताउँछन्। पार्टीले चौथो वर्षमा पाइला टेकिसकेकाले दिन र बार गनिरहन आवश्यक नरहेको उनको तर्क छ। विशेष महाधिवेशनलाई नै राष्ट्रिय महाधिवेशन मानेर अगाडि जाँदा पार्टीलाई कुनै हानि नहुने प्रचार विभाग प्रमुख विश्वकर्माको ठहर छ।
विधानको धारा 17 को उपधारा 1 ले के भन्छ भने सामान्यतया नेपाली कंग्रेसको एक अधिवेशनबाट अर्को अधिवेशनको पदावधि 4 वर्षको हुनेछ।
हुनेछ। यो मङ्सिरको सकिन्छ, अन्तिममा सकिन्छ।
सुन्नुहोस् है, सकिन्छ है, तर विशेष परिस्थितिमा 1 वर्ष थप गर्न नि सकिनेछ भन्छ। र उपधारा 2 ले के भन्छ भने तर 40% महाधिवेशन प्रतिनिधिले हस्ताक्षर गरी केन्द्रीय समितिमा पेश गरे भने पेश गरेको दिनदेखि 3 महिनाभित्र विशेष महाधिवेशन बोलाउनु पर्नेछ र त्यो 3 महिनाभित्रमा विशेष महाधिवेशनमा के गर्ने भनेर नीतिगत प्रस्ताव चाहिँ 1 महिना अगाडि नै जिल्ला र तल्लो निकायमा पुर्याउनु पर्छ भन्छ। अब यहाँनिर परिकल्पना पनि 4 वर्षमा महाधिवेशन गर्नुपर्छ होइन त, सुन्नु न, तर 40%ले सही गर्यो भने छिटो पनि गर्नुपर्छ भन्छ क्या।
यो मङ्सिरमा सकिँदैछ।
भनेको 4 वर्ष पुरा भइसकेपछि अब विशेष हुन्छ कि नियमित हुन्छ त? अब त्यो हुँदा अब नियमित महाधिवेशन हुन्छ। त नियमित महाधिवेशन गरे पनि 3 महिनामा विशेष महाधिवेशन सकिन्छ भने त्यसलाई नियमित भन्नलाई किन आइतबार बार्नु पर्यो, किन विशेष भनिरहनु पर्यो भनेपछि अब नियमित महाधिवेशनै गरौँ।
आगामी 26 गते बस्ने कांग्रेस केन्द्रीय समिति बैठकले नियमित वा विशेष महाधिवेशनमा जाने भन्ने निर्णय गर्ने आशा गरिएको छ। तर महाधिवेशनको विषयमा पार्टीमा स्पष्ट दुई धार देखिँदा त्यसले दुर्घटना निम्ताउने जोखिम पनि उत्तिकै बढेको छ। ग्लोबल टेलिभिजनका लागि राजु आचार्य, काठमाडौँ।
लामो समयदेखि पार्टीमा एक छत्र राज गर्दै आएका र फेरि पनि नेतृत्व नछाड्ने मनसायमा रहेका प्रमुख दलका नेताहरू जेनजी आन्दोलनपछि भने नेतृत्व छाड्ने अवस्थामा देखिन थालेका छन्। पार्टी स्थापना कालदेखि नै नेतृत्वमा रहेका माओवादी अध्यक्ष प्रचण्डले अब आफू अध्यक्ष नरहेको घोषणा गरिसकेका छन्। एमाले अध्यक्ष केपी शर्मा ओली र कांग्रेस सभापति शेरबहादुर देउवा भने अझै अलमलमा नै देखिन्छन्। एक रिपोर्ट।
जेनजी आन्दोलनले भयावह अवस्था सिर्जना गरेपछि पछिल्लो समय पुराना दलदेखि नयाँ दलसम्म पुस्तान्तरणको बहस व्यापक बन्दै गएको छ। केही साना दलहरू बाहेक सबैजसो पुराना दलभित्र नेतृत्व परिवर्तनमा दोस्रो पुस्ताका नेताहरूले दबाब बढाउँदै लगेका छन्।
नेपाल समाजवादी पार्टी नयाँ शक्तिका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले जेनजी आन्दोलनलाई देखाएर अबको पुस्ताले पुराना पुस्ताबाट कुनै अपेक्षा नराखेको भन्दै राजीनामा दिइसकेका छन्। भने पार्टी स्थापना कालदेखि नै नेतृत्व नछोडेका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पनि आफू अब अध्यक्ष नरहेको भन्दै पार्टीको नेतृत्व छोड्ने संकेत गरेका छन्।
मैले त्यो सबै बारे बुझेको छैन, पासपोर्ट छानबिन। अब एउटै कुरा, आज हामीले केन्द्रीय समितिको बैठक सफलतापूर्वक सम्पन्न गर्यौं। म अब अध्यक्ष छैन, म संयोजक भएँ।
त्यस्तै अर्को कम्युनिस्ट घटकको अर्को दल नेकपा एकीकृत समाजवादी पार्टीमा भने जेनजी आन्दोलनले पार्टीको नेतृत्व परिवर्तनको कुनै पनि विषय आधिकारिक रूपमा बाहिर आएको छैन। तर नेकपा एकीकृत समाजवादी पार्टीका सचिव शेरबहादुर कुँवरले भने आफ्नो पार्टी अध्यक्ष माधव कुमार नेपाललाई अरू राजनीतिक दलका शीर्ष नेताहरूसँग तुलना गर्न नमिल्ने भन्दै पार्टी नेतृत्व परिवर्तनको विषयमा कुनै छलफल नै नभएको भन्दै यो विषय आफ्नो पार्टीभित्र कुनै जरुरीको विषय पनि नभएको बताएका छन्। नेतृत्व परिवर्तनको सबैभन्दा धेरै चासोको रूपमा हेरिएका दुई ठूला दल काङ्ग्रेस र एमालेमा पनि नेतृत्व परिवर्तनको विषय चर्चा भए पनि अहिलेसम्म ठोस प्रगति भने देखिएको छैन। नेपाली काङ्ग्रेसमा नेतृत्व परिवर्तन र पार्टी नै पुनर्गठन गर्ने भनेर हस्ताक्षर समेत सङ्कलन सुरु भइसकेको छ। भने अर्को दोस्रो ठूलो दल एमालेमा भने अध्यक्ष ओलीको निर्णय नै निर्णायक हुने देखिएको छ। अध्यक्ष ओलीले जेनजी आन्दोलनमा अराजक तत्त्व घुसेर आफूमाथि हमला गर्ने प्रयास गरेको भन्दै आफू फेरि उठ्ने खालको जवाब आउनु र एमालेका दोस्रो तहका नेताहरूले नेतृत्व परिवर्तनमा कुनै हस्तक्षेपकारी कदम नचाल्नुले अध्यक्ष ओलीको निर्णय नै निर्णायक हुने लगभग निश्चित नै देखिन्छ। राजनीतिक दलका नेताहरूले अहिलेको पुस्ताको मनोभावना बुझ्न नसकेको, वर्षौंदेखि पदमा बसे पनि जनताको भावना विपरीत काम गरेको भन्दै जेनजीहरूले भदौ 23 र 24 गते आक्रामक रूपमा आन्दोलन गरेका थिए। ग्लोबल टेलिभिजनको लागि ध्रुव रिजालको रिपोर्ट।
अब पालो ग्लोबल भोइसको। जेनजी आन्दोलन र त्यसले ल्याएको परिवर्तनपछि पुस्तान्तरणको बहस पनि सुरु भएको छ हरेक राजनीतिक दलहरूमा। दुई दिनको जेनजी आन्दोलनले सरकार नै ढाल्ने अवस्था बनेपछि अहिले यो विषय विशेष गरी पुराना दलदेखि नयाँ दलसम्म व्यापक बन्दै गएको छ। केही पुराना दलका नेतृत्वकर्ताले नेतृत्व छोडेको सो घोषणा गरिसकेका छन् भने अन्य दलहरूमा भने अहिलेसम्म नेतृत्व परिवर्तनको छाँटकाँट देखिएको छैन। यसै सन्दर्भमा रहेर आजको ग्लोबल भोइसमा हामीले सर्वसाधारणलाई सोधेका छौँ, पछिल्लो समय दलहरूभित्र पुस्तान्तरणको बहस उठ्नुलाई कसरी हेर्नुहुन्छ? हेरौँ उनीहरूको जवाफ जस्ताको तस्तै।
एकदमै राम्रो छ। हामीलाई त्यो नयाँ युवा चाहिन्छ, त्यो बुढो पाखा चाहिँदैन हामीहरूलाई। धेरै भइसक्यो, हामी धेरै हेरिसक्यो, अब उहाँहरूले केही गर्न सकेन। त्यो जेनजीको आन्दोलनबाट हामी पनि त्यो सबै हेरेँ, एकदमै ठिकठाक लाग्यो। युवै चाहिन्छ हामीहरूलाई, अब त्यो बुढो पाखा चाहिँदैन हामीहरूलाई। त्यो झोले छापहरूलाई हटाउनु पर्यो।
युवाहरू नै चाहिन्छ, युवाहरू चाहिन्छ, शिक्षित जनशक्ति चाहिन्छ, एकदम पढालेखा चाहियो। अब अरू हामी जेसुकै काम गर्नको लागि मेडिकल सर्टिफिकेट चाहिने भएपछि अब एक्सपायर नेताहरू चाहिँदैन। हरेक कुरामा 60 वर्ष पुगेपछि एक्सपायर हुन्छ भने कर्मचारी, हामी कर्मचारी एक्सपायर हुन्छौँ भने यो नेताहरूको पनि हरेक कुराको मापदण्ड अपनाउनुपर्छ, नेताहरूलाई एक्सपायर गर्नुपर्छ।
अब यस्तो हो नि, युवाहरू नि चाहिन्छ। अब पहिलाको होइन तिनीहरूलाई त्यो गर्दै त युवाहरू नै चाहियो नि, होइन र? पुरानोलाई अब यस्तो अब नयाँ युवाहरू चाहियो होइन र? पुरुषहरूलाई भ्रष्टाचार गरे नि पुरो अब नयाँ युवाहरू त आउनै पर्यो।
हो, परिवर्तन हुनुपर्छ, केटा मान्छे आउनुपर्छ। यो बुढो काम नलाग्ने बुढोलाई फ्यालिदिनुपर्छ विष्णुतिर। यो मर्न लागेको बुढोले कमाएर दोक्रो धोक्रो पैसा राखेर जलाउनेसम्म पैसा राख्छ, गरिब यहाँ खान नपाएर मरिरहेछ। सालेहरूले चाहिँ यहाँ राख्नुहुन्छ।
बुढा ढालेर अब नयाँ देश अर्को बनाउनुपर्छ, परिवर्तन गर्नुपर्छ, राम्रो हुनुपर्छ, घुसपेस खानु हुँदैन। केपी ओली, शेरबहादुर देउपा यस्तालाई हटाएर युवक युवक छिट्टा ल्याउनुपर्छ, राम्रो परिवर्तन गर्नुपर्छ, देश बनाउनुपर्छ भन्दै हामी शुभकामना यतिमा व्यक्त गर्दछौँ।
नमस्ते सबैजनालाई। अब युवै चाहिन्छ भनेकै राइट होला बाबु। अब पुरानो नेताहरूले त अति नै गरेको देखिराखेको छ होइन। हामीले पहिलाको नेताहरूले गरेको यस्तो अति नै भइराखेको थियो। अनि अहिले यस्तो यो जेनजी आन्दोलनमा त्यत्रो बच्चाहरूलाई पनि हत्या गरिदिए, यत्रो बच्चाहरूको रगत बग्यो, शहीद भए अनि अत्याचार भइरहेछ। अब जेनजी पुस्ता नयाँ पुस्तै चाहिन्छ बाबु, हेर्दैखेरि पुरानो पुस्ताको काम छैन। मैले त भनेकै यही हो।
एकैछिन ब्रेक।
ब्रेकपछि स्वागत छ। अब बाँकी न्युज। धरान उपमहानगरपालिकाका मेयर हर्कराज साम्पाङले दल दर्ताका लागि निर्वाचन आयोगमा निवेदन दिएका छन्। आइतबार उनी आफै लैनचौर स्थित निर्वाचन आयोगमा पुगेर राष्ट्रिय संस्कृति पार्टी नामक दल दर्ताका लागि निवेदन दिएका हुन्। उनले आफ्नो चुनाव चिन्ह माटोको ढिस्को राखेका छन्। जुलाई निर्वाचन आयोगले थप अध्ययन गरेर मात्रै निर्णय दिने जनाएको छ। एक रिपोर्ट।
श्रम गरेर होस् या बोलेर अनेक कुरा कोट्याउँदै सधैँ चर्चामा रहन रुचाउने धरान उपमहानगरपालिकाका मेयर हर्कराज साम्पाङ अब दल खोलेर राष्ट्रिय राजनीतिमा आफूलाई उभ्याउने भएका छन्। वर्तमान अन्तरिम सरकारको नेतृत्व लिन हात धोएरै लागेका उनी काठमाडौँमा हप्ता दिन बिताए पनि अन्तमा प्रधानमन्त्री पद नपाएपछि धरान फर्किएका थिए। पछिल्लो समय वर्तमान सरकार र काठमाडौँ महानगरका मेयर बालेन्द्र शाहप्रति निकै आक्रामक देखिएका उनले अब आफै दल खोलेर नेतृत्वमा आउन चाहेका हुन्। त्यसका लागि दल दर्ताको निवेदन निर्वाचन आयोगमा दिएका छन्। राष्ट्रिय संस्कृति पार्टी नामक दल दर्ताका लागि उनी आफै आइतबार लैनचौर स्थित निर्वाचन आयोगमा पुगेर निवेदन दिएका हुन्। आगामी फागुनमा हुने प्रतिनिधि सभा चुनावलाई लक्षित गरेर उनले नयाँ पार्टी घोषणा गरेका हुन्। धरानको खानेपानी मुद्दामा सङ्घर्ष गरेका साम्पाङ सोही मुद्दाका कारण स्वतन्त्र रूपमा मेयर पद जितेका थिए। मेयर भएपछि उनले धरानमा श्रमदान गरी पानीको व्यवस्था गरेका छन्। हर्कले सामाजिक सञ्जाल मार्फत जनतालाई आफूलाई समर्थन गर्न आह्वान गर्दै आएका छन्। देश बचाउने हो भने आफूलाई समर्थन गर्न पटक पटक आह्वान गर्ने उनले आफ्नो नयाँ पार्टीले विचार के हुने, कस्ता कस्ता अनुहारहरू समेट्ने भनिने बारेमा भने केही खुलाएका छैनन्। यता आयोगले पार्टी दर्ताका कागजातहरू रुजु गर्ने प्रक्रियामा रहेको जनाएको छ। आयोगका अनुसार सबै मापदण्ड पूरा भएमा दशैं बिदा सकिएपछि दल दर्ता हुनेछ। हाललाई दर्ताका लागि निवेदन स्वीकार गरिएको आयोगको भनाइ छ। यसअघि वरिष्ठ अधिवक्ता सुरेन्द्र पाण्डेले पनि आफू संयोजक रहने गरी नेपाल नागरिक पार्टी दर्ताका लागि आयोगमा निवेदन दिएका छन्। भण्डारीले यही असोज 9 गते आयोगमा निवेदन दिएका हुन्। चालु आर्थिक वर्षको सुरुमा उज्यालो नेपाल पार्टी दर्ताका लागि पनि निवेदन दर्ता भइसकेको छ। गत साउन 27मा उक्त दल दर्ताका लागि आयोगमा निवेदन परेको हो। चालु आर्थिक वर्षमा दल दर्ताका लागि निवेदन परेको 3वटा निवेदनमाथि अहिले जाँचबुझ भइरहेको आयोगले जनाएको छ। आएका निवेदनमाथि राजनीतिक दल दर्ता सम्बन्धी ऐन तथा नियमावली अनुसार आवश्यक प्रमाण पुगे नपुगेको आयोगले अध्ययन गरिरहेको छ। आयोगले प्रमाण नपुगेको विवरण सच्याउनु पर्ने भए सुधार तथा परिमार्जनका लागि सम्बन्धित दल दर्ताका लागि निवेदन दिनेलाई पत्रचार गर्नेछ। प्रक्रिया पूरा गरेर निवेदन पेश भएको भए दल दर्ता गर्नेछ। निवेदन दिएको 45 दिनभित्र आयोगले दल दर्ता गरिसक्नुपर्ने कानुनी व्यवस्था छ।
नेपाली कंग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले लोकतन्त्र र देशलाई कमजोर पार्न खोज्ने शक्तिहरू सफल नहुने दावी गरेका छन्। आइतबार बिहान निजी निवास महाराजगञ्जमा आयोजित पत्रकार भेटघाटमा प्रवक्ता महतले फेरि राजनैतिक पार्टीहरू जागरुक भएर एकीकृत भएर लोकतन्त्र बचाउन र देशलाई मजबुत बनाउन अघि बढ्ने बताएका हुन्। राजनैतिक दलहरूलाई थाङ थिलो पार्ने षड्यन्त्र अनुसार काम गरिएको टिप्पणी गरेका महतले ठूलो बलिदान र त्याग तपस्याबाट राजनैतिक दलहरू निर्माण भएको तथ्यलाई नबिर्सन आग्रह गरेका छन्। प्रवक्ता महतले पार्टी कार्यालय र नेताहरूको घर आगजनी तोडफोड गरे पनि आत्मविश्वास नहारेको र पुनः जागरुक भएर उठ्ने अठोट समेत व्यक्त गरेका छन्।
आगजनी गरियो। त्यसका बावजुद हामीले हिम्मत हारेका छैनौँ। देशैभरका हाम्रा पार्टी अफिसहरू तोडफोड र आगजानी भए। हाम्रो समग्र यो जुन हाम्रो आत्मविश्वासलाई थङथिलो पार्ने योजना अन्तर्गत यो सबै भयो। तर तिनीहरूलाई के थाहा छैन भने नेपाली काङ्ग्रेस पार्टीले अनेकौं आँधी बेरीलाई 7 सालदेखि 17 साल, 36 साल, 46 साल, 62, 63 अनेकौं आँधीबेरीमा लोकतन्त्रको पक्षमा, जनताको पक्षमा र देशको पक्षमा सधैँ उभिएको छ।
प्रवक्ता महतले पार्टीभित्र नेतृत्व परिवर्तनका लागि हस्ताक्षरको कुरा उठेको बारे कार्यकर्ताहरूमा अन्यलता सृजना भएको भन्दै केन्द्रीय समितिबाटै निचोड निस्कने प्रश्न पारेका छन्। पासपोर्ट बनाएर देशबाट भाग्न खोज्यो भन्ने जस्ता भ्रम फिजाइएको भन्दै प्रवक्ता महतले साङ्घातिक हमला हुने देख्दा समेत घर नछोडेको व्यक्ति शेरबहादुर देउबा भएको उल्लेख गरेका छन्। सभापति देउबा देश छोडेर भाग्नुपर्ने मानसिकता बोकेको नेता नभएको उनको भनाइ छ। प्रवक्ता महतले पुराना नेताहरूलाई चुनावमा लड्न दिन्नौ भन्ने गरिएको उल्लेख गर्दै जनताले नेता रोज्ने अधिकारलाई रोक्ने तपाईहरू को हो भनेर प्रश्न समेत गरेका छन्। पूर्व राजा ज्ञानेन्द्र शाहले नयाँ पुस्ताको अभिलाषा र इच्छालाई हाम्रो राज्य व्यवस्थाले समेट्नै पर्नेमा जोड दिएका छन्। बडा दशैंका अवसरमा आइतबार जारी शुभकामना सन्देशमा पूर्व राजा शाहले युवा पुस्ता हाम्रा भविष्यका आधार स्तम्भ रहेको उल्लेख गर्दै युवा पुस्तामा निहित देशभक्तिको भावना, ऊर्जा, शक्ति र नवीन सोचले मात्र राष्ट्रलाई बलियो, समृद्ध र आत्मनिर्भर बनाउने बाटोमा लैजाने बताएका हुन्। उनले सही, सत्य, अग्रजहरूको आदर गर्ने, मर्यादा र अनुशासन कायम राख्ने, राष्ट्रलाई माया गर्ने राष्ट्रिय सोच एवं चेत पनि हुनै पर्ने शुभकामना सन्देशमा उल्लेख गरेका छन्। पूर्व राजाहरूले नेपालको एकता, अखण्डता, सार्वभौमिकता र सम्प्रभुताको रक्षा गर्न दिएका त्याग र बलिदान नै हाम्रो अस्तित्व, स्वाभिमान र गौरवशाली संस्कृतिको मेरुदण्ड रहेको पूर्व राजा शाहको भनाइ छ। उनले नवदुर्गा भवानीको पूजा आराधनाका साथ परम्परामा शुभेच्छा, सद्भाव आदान प्रदान गरिने दशैं पर्वको शुभ अवसरमा नेपालभित्र र बाहिर रही बसेका सबै नेपालीमा सुख, शान्ति र समृद्धिका निम्ति शुभकामना व्यक्त गरेका छन्।
काठमाडौँ इतमबाहलकी आर्यतारा शाक्यलाई नयाँ कुमारीका रूपमा छनौट गरिएको छ। आर्यतारालाई मंगलबार दिउँसो 12 बजे 5 मिनेटदेखि 12 बजेर 16 मिनेटको बीचको साइतमा कुमारीको आसन ग्रहण गराउने कार्यक्रम छ। त्यससँगै पुरानो कुमारी तृष्णा शाक्यलाई बाजा गाजा सहित विदाई गरिनेछ। शाक्य महावीर सङ्घको आह्वानपछि सिफारिस भएर आएका नामहरू मध्येबाट 2.5 वर्षकी आर्यतारालाई नयाँ कुमारी छनौट गरिएको हो। सङ्घले सहरका 15 बहालहरूलाई पत्र पठाएर नयाँ कुमारीका लागि नाम सिफारिस गर्न भनेको थियो। प्राप्त नामावलीहरू मध्येबाट निर्णायक मण्डल, गुठी संस्थान र पञ्चाङ्ग निर्णायक समितिको समेत सल्लाहमा परम्परागत विधि अनुसार आर्यतारा शाक्यलाई नयाँ कुमारीको रूपमा छनौट गरिएको सङ्घले जनाएको छ। कुमारीलाई जीवित देवीको रूपमा पुज्ने प्रचलन छ। यो वर्ष पनि बडा दशैंको मौसममा उतार चढाव देखिएको र पानी पर्ने सम्भावना रहेको छ।
विशेष गरी अष्टमी, नवमी र विजया दशमीको दिन हल्कादेखि मध्यम वर्षा हुन सक्ने अनुमान जल तथा मौसम विज्ञान विभागले गरेको छ। दशैंको टीकाको दिन बिहान र दिउँसो 2 बजेपछि बढी वर्षा हुने सम्भावना छ। जलवाष्पयुक्त हावा अरब सागर र बंगालको खाडीबाट सक्रिय भएकाले मनसुन अझै निष्क्रिय भइसकेको छैन। एक रिपोर्ट।
दशैं नेपालीहरूको सबैभन्दा ठूलो चाड हो। यस वर्ष दशैंको सुरुवातसँगै मौसममा पनि उतार चढाव देखिन थालेको छ। मौसमी प्रणाली अझै पनि सक्रिय रहेकाले दशैंमा पानी पर्ने सम्भावना रहेको मौसमविदले बताएका छन्। मौसमले साथ नदिँदा विभिन्न राजमार्गहरू अवरुद्ध भएका छन्, जसका कारण यात्रुहरू समयमा गन्तव्यमा पुग्न सकेका छैनन्। दशैं नजिकिँदै गर्दा उपत्यका बाहिर जाने यात्रुहरूको भिड लागेको छ, तर मनसुन बदलीका कारण बाटोको जोखिम भने उत्तिकै बढ्दो रहेको छ। विशेष गरी अष्टमी, नवमी र दशमीका 3 दिन पानी पर्ने सम्भावना रहेको छ। अरू दिनभन्दा खास गरी विजया दशमी टीकाको दिन बिहान र 2 बजेपछि बढी पानी पर्ने सम्भावना रहेको वरिष्ठ मौसमविद मिन कुमार अर्यालको भनाइरहेको छ।
दशैंको अवधिभर विशेष गरिकन हामीले 3 दिनलाई फोकस गरेर 3 दिनलाई ध्यानमा दिएर 14, 15 र 16 गते अष्टमी, नवमी, दशमीको 3 दिनको म दशैं स्पेसल बुलेटिन भनेर निकालेका छौँ। जसअनुसार कोशीको पहाड र तराई, गण्डकी र बागमतीको पहाडी भूभागका केही स्थानहरूमा हल्कादेखि मध्यम खालको वर्षा हुने देखिन्छ। 14 गतेलाई अष्टमी, 15 गते कोशी, बागमती, गण्डकीको पहाडी भूभागमा हल्कादेखि मध्यम खालको वर्षा भने मतलब गण्डकीभन्दा उता गएको छैन। 16 गते चाहिँ अलिकति कोशीको पहाड र तराई, मधेस अनि मधेस, गण्डकी, बागमती र कर्णालीसम्म पनि त्यसको प्रभाव पहाडी भूभागमा चाहिँ हल्कादेखि मध्यम खालका केही स्थानहरूमा वर्षा हुने देखिन्छ भने मधेस र सुदूरपश्चिमका थोरै स्थानहरूमा यसको प्रभाव रहन्छ। तिनै दिन अलिकति आंशिकदेखि साधारणतया बदली पनि हुने, वर्षा चाहिँ मध्यम हल्कादेखि मध्यम खालको हुने, तर त्यो ठुलो वर्षा चाहिँ हुने होइन।
खास गरी हल्का वर्षा भन्नाले 10 देखि 50 मिलिमिटर वर्षा हुनु हो। अरब सागर तथा बंगालको खाडीबाट जलवाष्पयुक्त हावाको समेत प्रभाव रहेको छ। मौसम पूर्वानुमान महाशाखाको वरिष्ठ मौसमविद अर्यालले यात्रुहरूलाई यात्रा गर्दा आवश्यक सामग्री बोकी सतर्कता अपनाउन आग्रह गरेका छन्।
मैले के भन्छु भने अब यो मौसम पूर्वानुमान महाशाखाको वेबसाइटहरू, यहाँको टोल फ्री नम्बरहरू 1155 1मा अलिकति टाढा जानुपर्ने छ, 1-2 दिनकै यात्रा छ भने चाहिँ अब बिहान, साँझ, राति जुनसुकै बेला पनि त्यो पुरै 24 घन्टा प्रयोग गर्न पर्ने खालको यात्रुहरूलाई चाहिँ अलिकति फोन गरेर एकचोटि सोधिदिँदा हुन्छ मौसम पूर्वानुमान महाशाखा। अरू चाहिँ नम्बर नभए पनि 1155 1 त्यति नम्बरमा कल गरिदिनु भयो 24 घन्टा मौसमविदहरू तयार हुनुहुन्छ। तत्कालको अवस्था के छ बुझ्न सकिन्छ। 1-1.5 घन्टाको त क्विक त्यहाँ भर्खरकै भूपग्रहको तस्बिरबाट कहाँ कहाँ वर्षा भइरहेको पनि बुझ्न सकिन्छ। त्यो कुरा जानकारी पाइहालिन्छ। त्यसको मतलब 2-3 घन्टा अगाडि बुटोलबाट जाँदै गरेको छ भने लमहीतिर के हुनसक्छ, दाङतिर के हुनसक्छ, त्यो हाइवेमा के हुनसक्छ, यति कुरा चाहिँ थाहा पाउन क्विकली सकिन्छ। त्यति कुरा थाहा भयो भने पनि अलिकति प्लानिङ गर्न चाहिँ सजिलो हुन्छ। त्यही कुरा चाहिँ आग्रह गर्न चाहन्छु।
दशैं यात्राको सुरुवातमै मुलुकको महत्त्वपूर्ण राजमार्ग नारायणगढ मुगलिन सडक खण्डको तुइन खोलामा यात्रा गर्दा हजारौं यात्रु र सवारी साधन 36 घण्टाको समयसम्म अलपत्र परेका थिए। त्यसैले आवश्यक सतर्कता अपनाउन, मौसम बुलेटिन हेर्न र वैकल्पिक बाटोको प्रयोग गर्दा ध्यान दिन मौसम पूर्वानुमान महाशाखाले अनुरोध गरेको छ। यो वर्षको मनसुन दशैं पछाडि नेपालको सुदूरपश्चिम भेगबाट बाहिरिने देखिन्छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सुरज थापाको साथमा कृषला भण्डारी, काठमाडौँ।
यता नेपालीहरूको महान चाड बडा दशैं लागेसँगै देशभरका दुर्गा देवीका मन्दिरहरूमा दर्शनार्थीहरूको भिड लाग्न थालेको छ। नवरात्र अवधिभर प्रत्येक दिन फरक फरक देवीको पूजा गरिन्छ। बडा दशैं अन्तर्गत नवरात्रको छैठौं दिन आज देवी कात्यायनीको पूजा आराधना गरिएको छ। दशैंलाई असत्यमाथि सत्य र वैदिक शक्तिको विजयको प्रतीकको रूपमा मनाइने गरिन्छ। एक रिपोर्ट।
दर्शकवृन्द, नेपालीहरूको महान चाड बडा दसैँ नेपालीको घर घरमा आइसक्यो। खास गरी यो बडा दसैँको अवसरमा देवीहरूको पूजा गरिन्छ। खास गरी नवदुर्गा भवानी नौ देवीको पूजा गर्ने गरिन्छ दसैँमा। हामी यही अवसरमा यो देवीको मन्दिर चमती स्थित शोभा भगवती मन्दिरमा आएका छौँ। यो शोभा भगवतीमा दर्शनार्थीको भिड पनि एकदमै देखिन्छ। यसै गरी यहाँ आएको दर्शनार्थीहरूसँग हामी थोरै कुरा गर्नेछौँ। आमा, यहाँको परिचय?
मेरो शान्ता रिसाल,
हजुर, कताबाट आउनुभयो? हजुर
ललितपुर सैबु भैँसीपाटीबाट।
हजुर, जस्तै दसैँ कतिको लागिरहेछ हजुरलाई? जस्तै दसैँमा देवीहरूको पूजा गरिन्छ, यहाँ आउनुभएको छ हजुर, के आस्थाले चाहिँ हजुर पूजा गर्नुहुन्छ?
के त सबै आफ्नो परिवारहरू सबैको कल्याण होस्, जय होस्, राम्रो होस्।
हस्, धेरै धेरै यहाँ भजन कीर्तन पनि भइरहेको छ।
हजुर, thank you. हजुर।
दसैँमा दुर्गा भवानीले दानवी शक्तिमाथि र राम्रे रावणमाथि विजय हासिल गरेको खुसियालीमा नवदुर्गा भवानीको पूजा गर्ने गरिन्छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सुरज ढकालको साथमा क्रिसला भण्डारी, नक्साल, काठमाडौँ।
अब इकोनोमिक न्युज। नेपाल विद्युत प्राधिकरणले डेडिकेटेड फिडर र ट्रङ्कलाइन मार्फत विद्युत उपभोग गरेका तर अहिलेसम्म भुक्तानी नगरेका उद्योगीलाई बक्यौता बुझाउन कार्तिक 17 गतेसम्मको समय दिएको छ। विद्युत प्राधिकरणले 2072 साल माघदेखि 2075 वैशाखसम्मको बक्यौता विद्युत महसुल भुक्तानी गर्न निर्देशन दिएको हो। प्राधिकरण सञ्चालक समितिको बैठकको निर्णय अनुसार आइतबार सूचना निकालेर 28 महिनाको बक्यौता मासिक 28 किस्तामा बुझाउनेलाई त्यसै अनुसार सुविधा दिइने भएकाले प्रक्रियामा आउन भनिएको छ। यसअघि प्रशासकीय पुनरावलोकनको लागि तोकिएको म्याद खारेज गरिएको छ। बक्यौता भुक्तानी समयमै नगरे विद्युत महसुल सङ्कलन विनियमावली 2078 बमोजिम कारबाही हुने प्राधिकरणले चेतावनी दिएको छ। जेन्जी आन्दोलनका कारण यो वर्षको दशैंमा व्यापारमा कमी आएको व्यापारीहरूले बताएका छन्। काठमाडौँको मुख्य व्यापारिक केन्द्र न्यू रोडमा व्यवसाय गर्दै आएका व्यापारीहरूले विगतको दशैंको तुलनामा यो वर्षको व्यापारमा धेरै कमी आएको बताएका छन्। जेन्जी आन्दोलनपछि व्यापारमा समेत प्रतिकूल असर परेको व्यापारी प्रहलाद चौलागाईले बताएका छन्। कोभिडपछि बिस्तारै लय समाउँदै गरेको व्यापार व्यवसाय जेन्जीको आन्दोलनपछि असर गरेको भन्दै उनले मानिसहरू अहिले पनि डर र त्रासमा रहेकाले दशैंको समयमा सोचे जति व्यापार नभएको उल्लेख गरेका छन्।
खस्केको त तपाईँ हाम्रो देशको परिस्थितिले गर्दा हो। कोभिडदेखि अलिकति कमै छ होइन, जब कोभिड भयो त्यहाँदेखि अलिक कमै छ। तपाईँलाई अब 2-4 दिन एउटा नि हाम्रो चाहिँ अब देशमा एउटा घटना घट्यो होइन, त्यसले गर्दा नि केही न केही असर परेको छ। त्यस कारणले गर्दाखेरि अलिअलि व्यापार घटेको छ। मान्छेहरू अहिले पनि डर त्रासमा छन्, बाहिर निस्किन डराउँछन्, बच्चाहरू लिएर आउँदा डराउँछन्, डरमर्दो छ, आफ्नो उनी सेफ छैन भने होइन मान्छे, त्यस कारणले अलिकति कमै छ व्यापार।
जेन्जी आन्दोलनका कारण भन्सार नाका नखुलेका कारण दशैंमा समेत सामान निर्यात गर्न नसकिएको व्यापारीहरूको गुनासो छ। सरकारको नीतिका कारण व्यापार व्यवसाय नै गर्न नसकिने अवस्था बन्दै गएको अर्का व्यापारी मनोज बाबु श्रेष्ठ बताउँछन्। उनले दशैंमा समेत आवश्यक सामान निर्यात गर्न नसक्ने अवस्था आउनु दुखद भएको बताएका छन्। निर्यातका सबै सामान भन्सार बिन्दुमा आएर रोकिँदा पर्याप्त सामानको अभाव हुँदा व्यवसाय नै पलायन हुने अवस्थामा पुगेको व्यापारी श्रेष्ठको गुनासो छ।
लगभग 2 महिनादेखि बन्द छ, त्यहाँबाट पर्याप्त मात्रामा सामानहरू आइरहेको अवस्था छैन।
जति पनि उद्योगिक व्यवसायहरूले ल्याउने उद्योगमा लगाउने कच्चा पदार्थहरू सबै त्यहाँ रोकिएको अवस्था छ। उद्योगीहरूले ल्याउने कच्चा पदार्थ बाहेक अरू तयारी मालवस्तु पनि सबै त्यहीँ रोकिएको छ। तीजदेखि नै व्यवसायीले व्यवसाय गर्नु पाएको छैन। व्यवसायहरू चाहिँ अहिलेको अवस्थामा चाहिँ यही राज्यको यही नीति र यही चाहिँ परम्परा रहिरह्यो भने धेरै चाहिँ उद्योगिक व्यवसायहरू पलायन हुने अवस्था पुगेको छ।
भन्सार नाकाहरू नखुलेका कारण निर्यात कम हुँदा सामानहरूको मूल्य महँगो परेको भन्दै व्यापारीहरूले बताएका छन्। सरकारको विद्यमान नीतिले आफूहरू पलायन हुने अवस्थामा पुगेको व्यापारीहरूको भनाइ छ। नेपाली बजारमा सुनको भावले फेरि नयाँ कीर्तिमान कायम गरेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार आइतबार सुनको भाव तोलाको 2,23,200 रुपैयाँ कायम भएको छ। नेपाली बजारमा यो अहिलेसम्मकै उच्च भाव हो। असोज 8 गते 2,23,000को आँकडा छोएको सुनको भाव त्यसपछि केही घटे पनि आज अर्को कीर्तिमान बनाएको हो। शुक्रबारको तुलनामा सुनको भाव प्रति तोला 700 रुपैयाँले बढेको छ।
अब इन्टरनेसनल न्युज। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले ओरेगनको पोर्टल्यान्डमा सेना तैनात गर्न आदेश दिएका छन्। आप्रवासी हिरासत केन्द्रहरूलाई लक्षित गर्दै भइरहेको विरोध प्रदर्शनलाई दबाउन राष्ट्रपति ट्रम्पले आवश्यक परे पूर्ण बल प्रयोग गर्न समेत आदेश दिएका छन्। तर पोर्टल्यान्डमा कुनै राष्ट्रिय सुरक्षा खतरा नभएको ओरेगनका गभर्नर टिना कोटेकले शनिबार पत्रकार सम्मेलन मार्फत जानकारी दिएकी छिन्। एक रिपोर्ट।
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले ओरेगनको पोर्टल्यान्डमा सेना तैनात गर्न आदेश दिएका छन्। जुनको सुरुवातदेखि नै पोर्टल्यान्डको अध्यागमन तथा भन्सार प्रवर्धन आईसीआई सुविधा प्रदर्शनकारीहरूले लक्षित गर्दै आएका छन्, जसले गर्दा कहिलेकाहीँ हिंसात्मक झडपहरू पनि भएको बताइएको छ। राष्ट्रपति ट्रम्पका अनुसार आप्रवासी हिरासत केन्द्रहरूलाई लक्षित गर्दै विरोध भइरहेको छ। उक्त विरोध प्रदर्शनलाई दबाउन राष्ट्रपति ट्रम्पले आवश्यक परे पूर्ण बल प्रयोग गर्न सेनालाई आदेश समेत दिइसकेका छन्। ट्रुथ सोसल पोस्टमा सहरलाई युद्धले तहस नहस गरेको भन्दै उनले चित्रण समेत गरेका छन्। ट्रम्प प्रशासनले अवैध आप्रवासनमा व्यापक कारबाही गरिरहेका बेला यो घोषणाले अमेरिकी सहरहरूमा सेना तैनाथीको थप निरन्तरतालाई संकेत दिएको छ। सहरभित्र सेनाको प्रयोग पनि बढ्दै गएको छ। ट्रम्पको पछिल्लो कदमले डेमोक्रेटिक सांसदहरूबाट समेत विरोध भएको छ। सांसदहरूले पोर्टल्यान्डमा संघीय सेना तैनात गर्न आवश्यक नभएको बताएका छन्। यता पोर्टल्यान्डमा कुनै राष्ट्रिय सुरक्षा खतरा नभएको र समुदायहरू सुरक्षित र शान्त रहेको ओरेगनका गभर्नर टिना कोटेकले शनिबार पत्रकार सम्मेलन गरी बताएकी छन्। ट्रम्पको पोस्टले राष्ट्रिय गार्ड सक्रिय गर्ने वा नियमित अमेरिकी सेना सक्रिय गर्ने भन्ने कुरा स्पष्ट पारेको छैन, न त पूर्ण बल प्रयोग गर्नुको अर्थ के हो भन्ने कुरा नै उल्लेख गरिएको छ। सेप्टेम्बर 8मा अमेरिकी वकिलको कार्यालय आगजनी, प्रहरी अधिकारीहरूमाथि आक्रमण र पक्राउको प्रतिरोध जस्ता अपराधहरूमा 26 जना विरुद्ध संघीय आरोप लगाएको थियो। विभागले सामाजिक सञ्जालमा पोस्ट गर्दै धेरै व्यक्तिहरूलाई पक्राउ गरिएको र संघीय अपराधको आरोप लगाइएको बताएको छ। वासिङटन डीसीमा आधारित अमेरिकी थिङ्क ट्याङ्क क्याटो इन्स्टिच्युटद्वारा प्रकाशित तथ्याङ्कलाई पनि औल्याएको छ, जसको रिपोर्ट अनुसार आईसीई हिरासतमा लिएका 65% मानिसहरूमा कुनै आपराधिक अभियोग लागेको थिएन। केही महिना अघि लस एन्जलसमा कागजात नभएका प्रवासीहरूमाथि छापा मार्ने विषयमा अशान्ति फैलिएको भन्दै राष्ट्रपति ट्रम्पले 2000 संघीय कर्मचारीहरूलाई यस्तो आदेश दिएका थिए। क्यालिफोर्नियाका एक संघीय न्यायाधीशले यस महिनाको सुरुमा लस एन्जलसमा राष्ट्रिय गार्डको तैनाथी गैर कानूनी भएको र यसले पोसे कमिटेटस ऐनको उल्लङ्घन गरेको फैसला सुनाएका थिए, जसले घरेलु मामिलामा सैन्य बल प्रयोग गर्ने संघीय सरकारको शक्तिलाई सीमित गर्दछ। राष्ट्रपतिसँग ओरेगनमा संघीय सेना तैनात गर्ने कानूनी आधार छ कि छैन भन्ने कुरा पनि स्पष्ट छैन। ग्लोबल टेलिभिजनका लागि जुनिसा कोइराला, काठमाडौँ।
यता अमेरिकी विदेश मन्त्रालयले कोलम्बियाका राष्ट्रपति गुस्ताबो पेट्रोको भिसा रद्द गर्ने निर्णय गरेको छ। पेट्रोले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको आदेशको अवज्ञा गर्न अमेरिकी सैनिकलाई खोलेर आह्वान गरेका थिए। उनको भिसा रद्द गर्ने निर्णयपछि अमेरिका कोलम्बिया बीचको सम्बन्धमा थप तनाव बढेको छ। अमेरिकी विदेश मन्त्रालयले सामाजिक सञ्जाल मार्फत राष्ट्रपति पेट्रोको भड्काउ गतिविधिका कारण भिसा रद्द गरिएको जनाएको छ। राष्ट्रपति पेट्रो संयुक्त राष्ट्रसङ्घ महासभाको वार्षिक अधिवेशनका लागि न्युयोर्कमा रहँदा गाजामा चलिरहेको युद्ध विरुद्धको भएको विरोध प्रदर्शनमा सहभागी भएका थिए। त्यस क्रममा उनले अमेरिकी सैनिकलाई मानवताको पक्षमा उभिन र ट्रम्पका आदेशको अवज्ञा गर्न आग्रह गरेका थिए। विशेष गरी लागु औषध तस्करी विरुद्धको लडाईँमा कोलम्बिया अमेरिकाको निकट सहयोगी मानिन्छ। तर पछिल्लो पटक अमेरिकाले कोलम्बियालाई लागु औषध नियन्त्रणका प्रयासमा असफल भएको भन्दै आलोचना गरेको थियो। अमेरिका कोलम्बियाको सबैभन्दा ठूलो व्यापारिक साझेदार पनि हो। तर वामपन्थी तथा पूर्व विद्रोही नेता पेट्रो र ट्रम्प प्रशासन बीच बारम्बार मतभेद देखिँदै आएको छ।
अब sports news. Asia cup T20 क्रिकेटको उपाधिका लागि आज भारत र पाकिस्तान भिड्दैछन्। भारत र पाकिस्तान बीचको फाइनल खेल युएई स्थित दुबई इन्टरनेसनल क्रिकेट स्टेडियममा नेपाली समय अनुसार बेलुका 8:15 बजे सुरु हुनेछ। भारत सुपर 4 को शीर्ष स्थानमा र पाकिस्तान दोस्रो स्थानमा रहँदै फाइनलमा पुगेका हुन्। भारत र पाकिस्तान बीच जारी प्रतियोगितामा दुई पटक खेल भएको छ। दुवै खेलमा भारत विजय भएको छ। 40 वर्षको एसिया कपको इतिहासमा भारत र पाकिस्तान पहिलो पटक फाइनल खेल्न लागेका हुन्। एसिया कपमा यसअघि भारत र पाकिस्तान खेलेका थिएनन्। भारतले 8 पटक एसिया कपको उपाधि जितेको छ। वेस्ट इन्डिजसँगको ऐतिहासिक टी20 श्रृङ्खलाको पहिलो खेलमा नेपाल विजय भएको छ। आइसिसीको पूर्ण राष्ट्रसँग पहिलो पटक द्विपक्षीय श्रृङ्खला खेलेको नेपालले पहिलो पटकमा नै वेस्ट इन्डिजलाई हराएर इतिहास रचेको छ। युएईको शारजहाँ क्रिकेट रङ्गशालामा भएको खेल हेर्न नेपाली समर्थकको पनि उत्साहजनक उपस्थिति रहेको थियो। एक रिपोर्ट। नेपाल र वेस्ट इन्डिज बीचको टी20 श्रृङ्खलाको पहिलो खेल सम्झन लायक बन्यो। युनिटी कप नाम दिएको श्रृङ्खलाको पहिलो खेलमा नेपालले वेस्ट इन्डिजलाई हराएर इतिहास रचेको छ। नेपालले आइसिसीको पूर्ण सदस्य राष्ट्रसँग द्विपक्षीय श्रृङ्खला खेलेको यो पहिलो पटक हो। पहिलो पटकको पहिलो खेलमा नै नेपालले वेस्ट इन्डिजलाई हराएको हो। नेपालले भारत, अफगानिस्तान जस्ता पूर्ण सदस्य राष्ट्रहरूसँग मुख्य प्रतियोगितामा मात्र खेल्ने अवसर पाए पनि हालसम्म खेलेका कुनै पनि पूर्ण सदस्य राष्ट्रलाई हराउन सकेको थिएन। युएईको शारजहाँ क्रिकेट रङ्गशालामा भएको खेलमा नेपालले वेस्ट इन्डिजलाई 19 रनले पराजित गरेको हो। खेलको सुरुवातमा वेस्ट इन्डिजले टस जितेर नेपाललाई ब्याटिङ दिएको थियो। निर्धारित 20 ओभरमा नेपालले वेस्ट इन्डिजलाई 149 रनको सामान्य लक्ष्य दिएको थियो। तर वेस्ट इन्डिजले निर्धारित ओभरमा 9 विकेट गुमाएर 129 रन मात्र बनाउन सक्यो। नेपालका सबै खेलाडीले राम्रो प्रदर्शन गरेका थिए। नेपालका captain Rohit Paudel player of the match नै घोषित भएका थिए। पहिलो खेलमा स्पिनर सन्दीप लामिछाने भने व्यक्तिगत कारण देखाउँदै बेन्चमा बसेका थिए। युएई रोजगारीको लागि नेपाली कामदारहरूको प्रमुख गन्तव्य भएको र हजारौंको संख्यामा नेपाली युएईमा रोजगारीका लागि रहेकाले नेपाली समर्थकको ठूलो उपस्थिति रहने अपेक्षा समेत गरिएको थियो। अपेक्षा अनुरूप नेपाली समर्थकको संख्या उत्साहजनक रूपमा देख्न सकिन्थ्यो। त्यसो त नेपालीहरूको क्रिकेट प्रतिको समर्थन र उत्साहलाई विश्वले नै प्रशंसा गरेको छ। नेपालको क्रिकेटका हरेक जसो खेलमा नेपाली समर्थकको बाक्लो उपस्थिति भएकै कारण नेपालले दुई पटक ICC digital fan engagement award प्राप्त गरिसकेको छ। आइसिसीको टी20 वरीयतामा वेस्ट इन्डिज छैठौं स्थानमा छ भने नेपाल 18औं स्थानमा छ। यता एक दिवसीयको श्रेणी हेर्ने हो भने पनि नेपालभन्दा वेस्ट इन्डिज 11 स्थानले माथि रहेको छ। वेस्ट इन्डिज टी20 विश्वकपमा 9 पटक सहभागी भएकोमा 2 पटक उपाधि जितिसकेको छ। नेपाल 2 पटक टी20 विश्वकपमा सहभागी भएको छ, जसमा पहिलो राउन्डबाट नै बाहिरिएको थियो। नेपाल तेस्रो पटक विश्वकपमा स्थान बनाउने लक्ष्यसहित अगाडि बढिरहेको छ। नेपालले टी20 विश्वकप 26 को छनौट प्रतियोगिता अघि अन्तिम तयारी स्वरूप नै वेस्ट इन्डिजसँग खेलेको हो। वेस्ट इन्डिजसँगको श्रृङ्खलामा नेपालले दोस्रो खेल 13 गते र अन्तिम खेल 14 गते खेल्ने तालिका छ। अब पूर्ण सदस्य राष्ट्र वेस्ट इन्डिजसँगको पहिलो पटकको द्विपक्षीय श्रृङ्खला नै आफ्नो हात पारेर नेपाललाई अर्को इतिहास बनाउने अवसर रहेको छ। ग्लोबल टेलिभिजनका लागि दिपा नगरकोटी, काठमाडौँ। नेपाल र वेस्ट इन्डिज अखिल नेपाल फुटबल संघ एन्फाले मकवानपुरको पहिरोमा परी ज्यान गुमाएका युवा फुटबलरप्रति श्रद्धाञ्जली सभा गरेको छ। सातदोबाटो स्थित एन्फा कम्प्लेक्समा आइतबार एन्फाले वार्षिक स्मृति सभा आयोजना गर्दै उनीहरूप्रति श्रद्धाञ्जली अर्पण गरेको हो। 2081 साल असोज 12 गते मकवानपुरको सिस्नेरीमा पहिरोमा परी दिवस बानिया, अनुपम घलान, साइमोन योन्जन, प्रियांश आचार्य, विकल रेग्मी र आदित्य बलमपखीले ज्यान गुमाएका थिए। सिस्नेरी स्थित वात्सल्य देवी उच्च माध्यमिक विद्यालयमा उनीहरू एन्फाद्वारा सञ्चालित एकाडेमीमा खेलाडी थिए। भारी वर्षाका कारण आएको पहिरोमा परी उनीहरूको ज्यान गएको थियो। स्मृति सभामा एन्फाका अध्यक्ष पंकज विक्रम नेम्वाङ, उपाध्यक्ष द्वय दावा लामा र दीपक खतिवडा, सदस्य पुरुषोत्तम थापासहित खेलाडी, प्रशिक्षक र फुटबल कर्मीले खेलाडीको तस्बिरमा फूलमाला अर्पण गरी श्रद्धाञ्जली अर्पण गरेका थिए। ग्लोबल न्युजको अन्त्यमा हेडलाइन्स पुनः एकपटक। जेनजी आन्दोलन दमनबारे जाँचबुझ गर्न गठित आयोगको सिफारिसमा सरकारद्वारा पूर्व प्रधानमन्त्री ओलीसहित 5 जनाको पासपोर्ट रोका, अनुमति बिना उपत्यका समेत छोड्न नपाउने। पार्टीले महाधिवेशनबारे निर्णय नगरे हस्ताक्षर सङ्कलन गरेरै विशेष महाधिवेशन बोलाउने काङ्ग्रेस इतर समूहको तयारी, जसरी पनि नेतृत्व परिवर्तनको बाटो खुलाउने महामन्त्री द्वयको चेतावनी। अन्तरिम सरकारको नेतृत्व नपाएपछि छटपटिएका धरानका मेयर साम्पाङले गरे निर्वाचन आयोगमा दल दर्ता, पार्टीको सिद्धान्त र योजना भने अन्यलमा। ओरेगन पोर्टल्यान्डमा सेना तैनात गर्न अमेरिकी राष्ट्रपतिको आदेश, आप्रवासी हिरासत लक्षित विरोध प्रदर्शनमा आवश्यक परे पूर्ण बल प्रयोग गर्ने अनुमति। र युएईको दुबईमा जारी एसिया कप टी20 क्रिकेटको फाइनल प्रतिस्पर्धा आज, उपाधिका लागि चिर प्रतिद्वन्द्वी भारत र पाकिस्तान आम्ने सामने।
हवस् त, ग्लोबल न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसवुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।